छोड त।
पाइथन।
अभिजित, आऊ आऊ आऊ, थप प्लेट।
हेलो हेलो, नमस्ते सबैजनालाई। र आज चाहिँ हामी निक्लिरहेको छौँ नेपाल टुरको निम्ति। हाम्रो नेपाली डिपार्टमेन्टको एडुकेसनल टुरको निम्ति चाहिँ हामीलाई नेपाल लगेको थियो है। 3 दिनको निम्ति हामी गएका थियौँ। माथि बजारमा पुगेर बसमा सबैजनालाई पर्खेर सबैजना भेला भइसकेपछि चाहिँ हाम्रो नेपाल टुरको निम्ति चाहिँ यात्रा तय हुन्छ। सबैजना भेला भएर एकदम रमाइलोसँगले गाउँदै गाउँदै जाँदै होइन मजा थियो। जुन यात्रा चाहिँ हाम्रो बिर्तामोडदेखि झापासम्मको थियो। हामी आधी उधी पूर्व नेपालको पूर्वपट्टिको भाग चाहिँ हामी यसरी नै रमाइलो गरेर नै बितायौँ होइन। यात्रा चाहिँ एकदम यात्रा दामी थियो। हेर्नुहोस् होइन, फलो गर्दै जानुहोस्, म तपाईँलाई चटक्कैसँगले नेपाल आधी घुमाइदिन्छु होइन। यो चाहिँ किताबबाट हामी जाँदै चाहिँ गरेको हो। एकदम रमाइलो भएको थियो यात्रा। सबैजना मिल्ने मिल्ने हुनुहुन्थ्यो हाम्रो होइन, टिचरहरू पनि दामी। अन्त गएको तल टिस्टा रङ्गित खोला चाहिँ एकदम बौलाइरहेको रहेछ अब हो। त्यो खोलाहरू काटेर चाहिँ हामी सिलगढी पुग्दै पुग्दै काँकडभिट्टामा हामी निक्लिन्छौँ। काँकडभिट्टा वारी इन्डिया बोर्डर क्रस गर्ने बेला चाहिँ यहाँनिर हाम्रो काँकडभिट्टा पुग्न आँट्दाखेरि चाहिँ आइडीहरू सो गर्नुपर्ने हुन्छ। निकै बेर यहाँ हाम्रो अलमल हुन्छ होइन। ठ्याक्कैसँगले आइडीहरू देखाएर हामी गरम, एकदम गरम थियो माहौल चाहिँ। यहाँ आइडीहरू सबै हामी देखाएर चाहिँ अब बोर्डर क्रस गर्नुको लागि निम्ति चाहिँ ल हेर्दै गर्नुहोस् हाम्रो यात्रा कस्तो हुन्छ है। यहाँ सब भिडियोमा मैले क्याप्चर गरेको छु मुभमेन्टहरू। ल त जाउँ नेपाल चलो।
हाम्रो चाहिँ आइडी चेक हुन आँटेको छ होइन, इन्टरनेसनल बोर्डरमा होइन। अब चाहिँ हामी सिक्किम पार गरेर पनि, बङ्गाल पार गरेर पनि होइन।
यात्रा कस्तो हो यात्रा? ठ्याक्कैसँगले हामी चाहिँ यहाँ कहाँ छौँ पो, काँकडभिट्टा होइन। काँकडभिट्टामा आएर अब गाडी साडीबाट निक्लिएर चाहिँ यो दार्जिलिङ होटलमै फेरि काँकरी नेपाल आएर चाहिँ दार्जिलिङ होटलमा खाजा खान गइरहेछौँ हामी चाहिँ होइन। ए अतिथिमा पो रहेछ त, डिजे भन्दै थियो त अघि त अन्त पल्लोमा। यहाँ ठ्याक्कैसँगले हो। नमस्ते सर।
यो चाहिँ हो हाम्रो विभाग अध्यक्ष महोदयको गाडी। अनि यहाँ हुनुहुन्छ गोप्रोको मालिक एके हिटलरज्यू। अहिले भने चाहिँ भर्खर हामी दार्जिलिङ होटलको यतापट्टि ठक्कै यो के हो अतिथि होटल है, अतिथि थकाली के हो खाना सेटमा आइपुगेका छौँ। म चाहिँ छु यहाँ। भोक चाहिँ कस्तो लागिरहेछ भन्नुहुन्छ भने चाहिँ थकाली भात पखाली हात खाइदिन्छु चार माना भने जस्तै भोक लागिरहेछ ठक्कै होइन। अनि यतापट्टि चाहिँ यसको इएमआई सेवा रहेछ। अनि let's see है के के हुन्छ। अनि आदि चाहिँ होटलमा यहाँ हुनुहुन्छ, आदि यहाँ खानु हुँदैछ। हेलो, के छ हौ? त्यो खाना कस्तो रहेछ? दामी। सुस्मिता, कस्तो रहेछ खाना? हेलो, जानुभयो? ए खोइ त तपाईँहरूको खाना चाहिँ खोइ? म खोइ तपाईँको खाना? लु बधाई छ। स्टार्टिङ कस्तो रहेछ काँकडभिट्टाको? यो त को पो? सेन्टा, हाई सेन्टा। काँकडभिट्टासम्मको सफर कस्तो भयो तपाईँहरूको?
भोक बाइकमा अरू केही पनि लागेको छैन गाइस, भोक मात्रै लागिरहेछ, भात दियो अरू सबै यात्रा
तपाईँको कस्तो हुँदैछ काँकडभिट्टासम्मको सफर? ओहो, हुनुहुन्छ यता जो जो हो। अनि यता हुनुहुन्छ नरेशज्यू, यता हुनुहुन्छ दिनेशज्यू, अनि यहाँ हुनुहुन्छ हाम्रो कृष्णज्यू। एक तोला मासु मात्रै मगाइदिने अरे यता हो गोप्रोको मालिक चाहिँ हाम्रो। अनि यता हुनुहुन्छ हाम्रो सन्तोषज्यू। अन्त कस्तो भयो त काँकडभिट्टासम्मको सफरलाई?
फाइनली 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 आएर के कस्तो लाग्यो?
अम्बो हेर न कस्तो सासै निक्लेन मेरो।
लु लु गम गम।
चम्ची।
हातले खान गम के गम हात दुख्न हिँड्छौँ।
के गर्दैछ अरे बाहिर? चारले भात चाहिँ हेरेर गरेर भर्खर चामल हिँड्नु सर। अनि फाइनली हामी चाहिँ आइपुगेका छौँ ठक्कै नेपाल।
सुस्मिता टल्क्यो नि। हत्तु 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 हत्तु, एकदमै हत्तु गरमले हो। हामी चाहिँ काकरभित्तामा खाजासाजा खाएर चाहिँ ठ्याक्कैसँगले भिडियो सिडियो केही नगर्नु नभइकन गरमले हत्तु भएर ठ्याक्कैसँगले बसमा चढेर आएर चाहिँ अहिले हामी बिर्तामोड आइपुग्यौँ होइन। बिर्तामोडको ह्याप्पी ल्यान्ड आइपुग्यौँ। केटाहरू छ यहाँ, अघि यो बसहरू चढिरहेको छ। यहाँ दिलीप के छ, कस्तो कस्तो हुनेछ?
मजा आइरहेको छ अहिलेसम्म। हामी ह्याप्पी ल्यान्डपट्टि जाँदैछौँ, त्यसपछि है त्यसपछि
ह्याप्पी ल्यान्डपट्टि जाँदैछु। केटाहरू कस्तो हुँदैछ? गरम हुँदैछ होइन? यो ह्याप्पी ल्यान्ड हामी इन्ट्री हान्दैछौँ ल। यहाँबाट बसहरू गाडीहरू ठ्याक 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 राखेर चाहिँ यहाँनिर चाहिँ अघि केटाकेटीहरू आएर उयो हुँदो रहेछ हाम्रो चाहिँ। ह्याप्पी ल्यान्ड पस्यो केटाकेटी हो, सबै टल्किरहेका रहेछन् घामले। यहाँनिर टिकट सिकट काट्नुपर्ने होला होइन? हो के छ मित्र, मजा आइदिरहेछ है?
हेलो गाइस, मजा आइरहेको छ। स्विमिङ खेल्ने प्लान छ हाम्रो।
ल स्विमिङ खेल्ने प्लान छ। यो पहिलो डेस्टिनेसन हो नि त हाम्रो होइन? पहिलो डेस्टिनेसन हो, हेरौँ अब एक्सपिरियन्स हुन्छ होइन?
हो नि, फर्स्ट हो।
सही हो। केटाकेटीहरू जाँदैछन् होइन, ह्याप्पी ल्यान्डपट्टि जाँदैछन्। Happy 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 biscuit पनि खाएर जानुपर्छ नि केटा हो। हल्का यस्तो यस्तो रहेछ हो, पर्दैन
150।
ए दामी। यो चाहिँ गरम भएको ट्याक्कै हो।
दाजु त खतरा छ त हेर।
इन्टरभ्यू गर्छु नि। ह्याप्पी ल्यान्ड हामी चाहिँ छिर्यौँ है लु। ल कस्तो कस्तो छ अब देखाउँछौँ हामी ठ्याक्कैसँगले हेर्ने, हामी पनि हेर्छौँ, देखाउँछौँ म पनि तपाईँहरूलाई। घाममा अलिक टल्किने रहेछ हो, सन्नी बनाउँछु म। केटाकेटी हो, सब भिडियो गर्दैछ यहाँ हो, तर अलिक शीतल रहेछ भित्र पसिसकेपछि चाहिँ। फोटो खिच्नु पर्छ नि केटा हो। एकछिन पहिला घुमौँ न। हामी चाहिँ यस्तो होइन ल बस रहेछ। अब स्विमिङ गर्नु पाइँदैन? Please help to keep space clean and green. त्यस्तो रहेछ तर विडम्बना खेल्नु पाइएको छैन हामी होइन। दामी सिस्टम रहेछ यहाँ पानी टक्क झरिरहनु। अब प्लेन पनि चढ्नुपर्छ अहिले एकछिनबाट यहाँनिर हो, तर अलिक यहाँको नेपालको प्लेन चाहिँ क्र्यास हुन्छ र केटाकेटी केटाकेटी खालको जग्गा रहेछ। ठाउँ ठाउँ चाहिँ यस्तोले गर्दा हल्का शीतल शीतल खालको फिल हुने रहेछ। तर यहाँ चाहिँ सायद टिकट गरिकन चाहिँ यो खेल्नुपर्ने होला, यो नाउ जस्तै। अब हामी त खेल्दैनौँ, यिनीहरू खेलिहाल्नु देखाइदिन्छु हो। टिकट सिस्टम यता किन 130 वो सब खेल्छ। कहिले नै खेल्नु भएको हो? कता यता भिडियो गरिदिने, म एकछिन रुक्छु नि। Why not?
के हो, ब्ल्याक आउट भयो त अन्त? अन्त मोहन हो प्लेनै भएको छैन।
मजा निकाल। चाहिँ ठ्याक्कैसँग आइपुग्नु अब।
तपाईँको यो हो happy land.
Happy land, happy happy land.
This is a very happy land, तर मेरो लागि एकदमै स्याड ल्यान्ड। यहाँ हेर्नुहोस् त मेरो अनुहार, हाई हाई, बिहार याद आयो मलाई। बिहार भन्दा पनि यो बिहारकै बोर्डर त पर्छ होला सायद, हो नि, झापाहरू त बिहारको बोर्डर पर्छ सायद, यसकै अन्डरमै पर्छ त होला होइन।
हुनसक्छ छैन। ठाउँ चाहिँ दामी दामी हो कि एक प्रकार, तर अहिलेको टाइम चाहिँ ठिक भएन। हामी एकदमै गलत टाइममा आएको जस्तो लाग्यो। एकदम गरम छ माहौल चाहिँ यहाँ, तर जग्गाहरू ठिकैको हो, दामी दामी नै हो। यहाँतिर यस्तो रहेछ। अब यो चाहिँ के हो याद छैन मलाई, सायदै पलाउनु होला यस्तो गरेर। ए म दामी नै हो यहीँ होइन, यहाँबाट टक्क गयो हिँड्दा त म दामी भिडियो निकालिदिन्छु। राजा हाम्रो दामी हुन्छ होइन, टक्क यहाँबाट दामी रहेछ। यो ढुङ्गाको रहेछ हो यो। यहाँनिर तर खोइ पानीहरू झर्नु रहेछ, हल्का शीतल खालको माहौल महसुस हुँदो रहेछ
यो तपाईँले पनि बनाएको रहेछ।
होला। टक्कै सब ढुङ्गाको रहेछ, मजाको डिजाइनहरू नि। अब ढुङ्गा त यति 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 रहेछ। अब यहाँ चाहिँ के हो कङ्क्रिट हो, यस्तो खालको अलिकति मजाको देखिँदो रहेछ। तर अलिक घामले टल्कियो होला हो।
एकछिन हावा खान्छु ल,
यस्तै केटाकेटी केटाकेटी चाहिँ यसो ओभरअली भन्नुपर्दा जग्गा चाहिँ
साँच्ची हो।
ऊ यस्तो केटाकेटीहरूलाई चाहिँ दसैँ हुने रहेछ यहाँ चाहिँ हो। यस्तो पार्क साइकिल टाइपको ऊ यस्तो यस्तो चाहिँ दामी मजा आइदिन्छ होइन। यहाँबाट के हो यसरी चाहिँ मजा आइँदो रहेछ केटाकेटीको लागि चाहिँ अब दसैँ यहाँ हाम्रो लागि चाहिँ दसैँ ठिक हुँदैन रहेछ। तर पनि अब ठिकै छ, दामी टक्कैसँगले खेल्यो यो चिरिबिरी चिरिबिरी झ्याइ झ्याइ। अँ योगा गर्नुपर्छ ल, घोडासोडा रहेछ हो। अहिले टाइम मिल्यो भने नदी चक्काले चुकुली पनि रहेछ। यता चाहिँ के हो, बनिँदै गरेको होला सायदै। अब हामी चाहिँ यो खेल्छौँ, सब टिम खेल्नु बेसी हामी यो तँलाई त सक्छु अन्त म बस न एक। यो बनाउँदै गरेको होला, यता चाहिँ नयाँ होला अलिकति। उयो आइफिल टावर हो कि इफिल टावर हो? उहाँ रहेछ हो। त्यहाँदेखि अहिले जान्छौँ हामी पहिला यताको माहौलहरू घुमेर। त्यहाँ पानी झर्दो रहेछ बट्टाङ टङ टङ हो, पौडी खेल्नु पाएको भए यस्तो दामी हुन्थ्यो अहिलेको माहौलमा चाहिँ। यति साह्रो खतरा शरीर छ। हामी चाहिँ घुमेको छ घुमेको छ कहाँ घुमेको हो? बाँस दामी नि त्यो के कट्टा बाँस हो होइन, कट्टा एक साथ बाँस दामी होइन यो कट्टा बाँसभन्दा अलिकति फाल्टु ल, शीतल टाइपको दामी हुन्छ। म यो बाँस दामी यहाँ आउँदिनँ रहेछ। यहाँ चाहिँ नेपालको राष्ट्रिय ध्वजा अब टप टप होला सायद, त्यहाँबाट हेर्नुपर्छ कस्तो देख्दो रहेछ। त्यहाँबाट हेर्नुपर्छ अब कस्तो देख्दो रहेछ माहौल हो। ह्याप्पी ल्यान्डको त्यहाँ जाने बाटो छैन क्या, यता पार्क बढ्दो रहेछ यता पनि। त्यति बेला दामी रहेछ यहाँ हेरेको यस्तो छ्यापछुप भएको बेलामा कस्तो मजा मजा दामी हो है। हेलिकप्टरमा चाहिँ अहिले नचढ्नु होला तर यहाँ हेलिकप्टर रहेछ, हेलिकप्टर होइन त कुनै के हो। ह्याप्पी ल्यान्ड यहाँबाट हेर्नु न कतिको देख्दो रहेछ भन्ने कुरा, यहाँबाट देखिँदो रहेछ सब चिज, सब कुरा यहाँ भएको जति चाहिँ। आहा त्यहाँ रहेछ, यहाँबाट स्विमिङ पुल चाहिँ। अब हामी त्यहाँ जान्छौँ हो। यहाँ माथि योभन्दा अलिकति अग्लो होला यहाँपरको जिप लाइन रहेछ, त्यहाँबाट अलिक राम्रो देखिन्छ होला सायद। ए त्यहाँबाट उयो पनि खेल्नु पाइँदो रहेछ। अन्त यहाँबाट देखिँदो रहेछ सबै। अघि हामी त्यहाँ भएको थियौँ त्यहाँ। ए हामी त कहाँको हो, कताबाट आएको त। यस्तो म झरिहाल्छु अब यहाँबाट, किनकि यहाँबाट स्विमिङ पुल रहेछ, त्यहाँ खेल्नु पाइँदो रहेछ होइन। यस्तो रहेछ जग्गा चाहिँ, यहाँबाट हेर्दा चाहिँ दामी ठिकै हो। म जान्छु।
फोटो निकाल्छ।
ओ सरी, माथिबाट हेर्नु दामी देख्दो रहेछ। म यहाँबाट घुमेर फेरि जान्छु। यो चाहिँ कहाँबाट पस्थ्यो स्विमिङ पुल त यहाँ रहेछ, कहाँबाट पस्ने हो पस्ने हो होइन। यो जग्गा दामी रहेछ, जानु पाउँथ्यो पाउँथेन कि लेखेको पनि छैन। फोटो खिच्ने होला सायदै। ए त्यहाँ बस्ने रहेछ नि, पाउँछ होला।
चटक्कै रहेछ यो जग्गा पनि, फोटो खिच्नु पाएको भए चाहिँ होइन। यस्तो खालको सिन रहेछ यहाँ चाहिँ। ए यहाँ बाँदर पनि रहेछ। ओ स्विमिङ पुल हेर्न उतापट्टि रहेछ बाँदर। हेलो, ए मजुर हेर्नु न, ए हेलो, यता हेर्नु, बाँदर रहेछ हो। अरू के के रहेछ? ओ जाउँ न पर पौडी भएको ठाउँमा हो। त्यो सब ए नेपाली पुरानो घर रहेछ, चटक्कैको यो घर चाहिँ हो। फोटो खिच्नु पऱ्यो, फोटो खिच्न त्यो भरे तर उयो गरिराखौँ होला नि, यहीँबाट गर्दा हुन्छ। दामी घर रहेछ उयो यस्तो हो, मेन्टेन चाहिँ दामी गरेको रहेछ कि। यहाँ शीतल अम्बो जग्गाहरू चाहिँ अब हुन्छ नि, पर्सनल टाइम स्पेन्ड गर्नुको लागि चाहिँ दामी दामी जग्गाहरू यहाँ। तर शान्ति भन्ने चिज त छैन यहाँ, झ्याङ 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 गीत बजिरहेको यहाँ टडक्क अब टडक्क यहाँ मात्रै बसिरहँदा दामी फिल आइदिइहाल्छ होइन। गरम चाहिँ गरमै हो, त्यही हो, के भन्नु अरू त होइन। अँ मृग रहेछ उहाँ हो। ओ फोटो खिचिदिने यहाँ, के के गर्नु? हँ यहाँ हानिदिउँ न, मिनी ताजमहल रहेछ हो। त ल म त्यही त दैलो चाहिँ कहाँबाट खोल्छु हेरौँ न। अनि यहाँ स्विमिङ पुलको दैलो पनि खोज्दैछु साथसाथै होइन। यहाँ ऊँट छ, ऊँट। अब चाहिँ हामी स्विमिङ पुल ठ्याक्कैसँगले हो छिर्यौँ हामी चाहिँ। तर यहाँ टिकट सिस्टम होला सायदै, याद छैन मलाई हो। के कसो छ, पैसा त छैन हाम्रो टिकट गर्नुको लागि। यति हेऱ्यो नि पिछा भित्र चाहिँ के कस्तो अरे? अँ देखेको त हो कि, देख्यौँ कि भित्र चाहिँ के अरे, के छ त्यहाँ? दामी हो यतिको त, तर माथि सुल्की खेल्दै आउनु पनि पाइँदो रहेछ हो। यही इन्ट्री पोइन्टै दामी बनाइदिएको रहेछ नि त यहाँ। केटा हो यहाँ चाहिँ टिकटकै हो, यहाँ पो खेल्नु पर्थ्यो होला। टिकटक बनाउँदै बसिरहेका छन् हो यी। ओ केटा हो, बढी नखेल्ने। ताजमहल पनि घुम्यो हो, यताबाट जाउँ न नि। ताजमहल पनि घुम्यो हामी चाहिँ होइन, मिनी ताजमहल। नेपाल आएर ताजमहल पनि घुम्यौँ नि। ताजमहल कस्तो छ भने चारैपट्टिबाट एउटै सेम देख्छ नि त होइन, यहाँ पनि सेम देखिरहेको छ, यता पनि सेम छ। अघि लु लु अब चाहिँ होइन, अघि चाहिँ हामीलाई टिकट थिएन र दिएन कि गाइस। केटा हो यताबाट सर घुमेर पो यस्तो हो, सरले हामीलाई मिलाइदिनु हुँदैछ होइन पछाडिबाट। हजुर फेरि टप भएर गइदिने, अघि हामीलाई फर्काइदियो नि त होइन। टिकट चाहिँ हाम्रो चारजनाको सरकोमै थियो, त्यहाँ काउन्टरमा फर्स्टमा गर्दा। अन्त कस्तो कस्तो
अब चाहिँ एक्सिडेन्ट हुन्छ।
अब सिनहरू हो दामी देखिँदो रहेछ है,
अम्बो मात्र
दामी दामी सिनहरू चाहिँ देखिँदो रहेछ तर होइन। म एकदम दामी मजा आयो। जोरथाङभन्दा ठुलो नै अब यो।
ठुलो भने अम्बो ठुलो हुँदो रहेछ।
अब शीतल पनि होइन।
भने अहिले त है।
उपर स्विमिङ खेल्नु चाहिँ पाइएन, रद्दी भयो तर होइन।
प्यारिस उयो एयरपोर्ट देखिरहेको।
एयरपोर्ट देखिरहेको छ, ऊपर देख्दैछ प्लेन एउटा छ त्यहाँनिर हो। आधा उति नेपाल त झनै देख्दैन।
यो चाहिँ आधा उति नेपाल देख्दैन र यहाँ। खेल्दैन जति बेला छ त। निकाल्यो निकाल्यो गाइस, रेडी। रमाइलो भयो होइन? दामी दामी रोटेटिङ। ल कस्तो लाग्यो अब यो? दामी हो। ए जीवन निक्ल्यो। ए कस्तो लाग्यो? कस्तो भयो?
दिनेश भन्ने उठेन नि, पक्रिँदा हुँदैन दिनेश, सुसाइड is not भनेको।
ल होइन, रमाइलो हो केटाहरू।
र गाइस, अब चाहिँ हामी कोलम्बस खेल्न जाँदैछ होइन।
सुसाइड not मात्रै होइन।
अब यता रहेछ बाबु, यता
कता हो कोलम्बस चाहिँ? छ्या, यहाँ मुनि त मजा आउँदैन नि, माथि बस्नुपर्छ नि। हामी चारजना आउँछ नि। कता बस्ने हो? त्यहाँ बस्नु हो? त्यहाँ उठ्दैन होला हो हामी त। ओ सरी सरी,
पनि खिच्देऊ न
अगाडि चाहिँ यहाँ हाम्रो केटाहरू चाहिँ होइन। अभि सन्तोष रमाइलो रमाइलो, यति दामी रमाइलो हुँदैछ केटाहरू।
कृष्ण सरको जान्छ।
होइन, यो स्विमिङ पुल भित्र पनि छिर्यो अब होइन, कस्तो कस्तो गर्छ, दामी फिल भइरहेको थियो हेर अब यहाँ। दामी मान्छेहरू दामी आउने हुन्छ बस्छ बस्छ, दामी यस्तो मजा आउने होइन। अब यता हेरिहाल केटा हो होइन, दामी हो यतिको त। कस्तो सिस्टम हुँदो रहेछ भित्रभित्र एउटा पानी छिर्दिँदो रहेछ अब सिर्र होइन, कस्तो मजा लाग्यो। नाच्यो, गरम पनि भइरहन्छ, नाची पनि रह्यो होइन, ऊ पऱ्यो झन् दामी छ अब। यो मजा रहेछ केटा हो, यस्तो मजा। यहाँ पर घुम्नु पनि त ए बोलेर होला, टाढो गीत बजिरहन्छ, नाचिरह्यो, गरम भइरहन्छ, मार हो।
छैन हौ। त्यतै बस्दा जस्तो हुन्छ। यो चाहिँ भरिन्छ त्यहाँदेखि घप्पै घोप्टिन्छ होइन। यतिले भिजाएपछि त मजा आइदिइहाल्यो। अब यहाँ सुल्की खेल्दै झर्दा नि भयो होइन। यहाँ खेल्नु त मजा आइन्छ नि त, अब खेलाइ हुन्छ होइन। पानीमा क्यामेरा ल्याउने मैले उयो नै यस्तो बाहिरको कभरै ल्याएन नि त। हाम्रो खास चाहिँ हाम्रो केटाहरू खोज्न आएको हो। बादल वर्षा बिजुली छोड्दिनु साउनको पानी हो।
अगाडि स्विमिङ पुल खेल्नु आएको भनेको भए चाहिँ हुन्थ्यो।
केटाहरू खोज्नु आएको भए भनेको भए चाहिँ हुन्छ। त्यो चाहिँ अगाडि त्यहाँ दुई ताल खेल्यौँ नि सुमी, यो रोटेमिङ र कोलम्बस। केटा कस्तो लाग्यो ह्याप्पी ल्यान्ड?
दामी दामी दामी, गरममा पौडी खेल्नु एक नम्बर हो।
मजा थियो, मजा आयो।
दामी है। त्यो पौडीमा दामी रहेछ नि, नाच्दै है त्यो चिरिरी होइन निखिल
निखिल डुबे, निखिल डुबे नि।
गाइस
कसले बचायो?
उसले चाहिँ होइन केटा हो।
तर होइन कसम रमाइलो भयो, दामी रमाइलो भयो। अब अर्को डेस्टिनेसन हेरौँ अब कस्तो छ होइन। त्यो यो के भन्छ के अरे त्यो है, कोनि केबाट यता कोनि केमा जाँदैछ हामी चाहिँ यस्तो त्यस। यहाँ सर हुनुहुन्छ होइन। रमाइलो भएछ। यहाँ अङ्ग्रेजी गाडी राखिएका पूर्वपट्टिको स्थान भनेको पूर्वपट्टि राखिएको छ भनेको यहाँ शिवजी यहाँ बस्नु के भयो भनेपछि यो ठुलो जङ्गल टाइपको छ क्या उता उता।
फेरि फेरि त प्रायः जङ्गल छ। टाढा भयो भने त्यहाँबाट गएको हुन्थ्यो नि यस्तो, तर आउँदै जान्थ्यो क्या, त्यो पुलबाट गएको हुन्थ्यो नि। यो चाहिँ त्यही गभर्मेन्ट होला यो ठाउँ चाहिँ सरकारको म्यानेज गर्ने चाहिँ अरू कति को को मिलेर गरेको छ।
हजुर।
परको चाहिँ प्रायः टोटल्ली प्राइभेट हो।
परको जग्गा ठुलो जग्गा छ भने त त्यो ठिक रहेछ नि सर।
बनाउनु कति लाग्छ?
उठ
आँखा बन्द गर, डर लाग्यो हामीलाई।
नजिक।
उफ्रेर
आँखा चाहिँ कस्तो हुँदो रहेछ नि।
डरलाग्दो हुँदो रहेछ केटा हो यसको त।
मसँग चाहिँ भाइ मिल्ने रहेछ है।
मसँग जिस्केको हो। बेला
खेलेको अर्कालु
मसँग जिस्केको हो भन्छ अहिले।
यसलाई ऊबाट पारेको घोडा चाहिँ यस्तो खाँदै हो।
गरिदिनु।
होइन सबै छ अरे हौ अभि भाइ।
के बलियो रहेछ अब यत्रो चाहिँ कमिलाको घर चाहिँ ओ
म्यानमेड हो, कमिलाकै हो नि म्यानमेड होइन।
हो रहेछ नि, कमिलाकै रहेछ, कमिलाकै हो नि यो। कस्तो पड्का छ हौ। डिस्कभरी च्यानल।
कमिलाको महल छ यहाँ चाहिँ, अब घर होइन यो चाहिँ महल हो। अन्त ठुलो छ आइज।
साँप पनि छ
एनाकोन्डा छ कि
होइन होला हौ।
यहाँ आउन, यहाँ
पहेँलो उतापट्टि हेर त साँप।
हेर न यो के दामी हो यो चाहिँ। यिनीहरू चाहिँ पाल्नु पायो त नि, तर घन्टा पाल्दा त म यदि हुन्छ नि, बेला बेला देख्दा मात्रै म त ओ सपनामा आउँछ होला नि।
कुन चाहिँ एनाकोन्डा हो यो?
बोडो पनि देखेको छैन। हेर्न है कोही बेला त यो त फुत्तै जिब्रो त निस्किन्छ नि।
होइन अरे,
भित्रबाट दिइसक्यो।
फेरि त मुखबाट निकाल्छु नि म।
टिभीमा हेरेको त हुँदैन रहेछ,
यो जाली हटाइदिनु त अलिक। क्यामेरामा आएन। भेटाइन्छ नि, के गर्छु गर्छ नि त। अँ जालीले राम्रो निकालेन नि अलिक। ए बाँदर देख्यो नि यहाँ, जाली त्यो गरेर खिच्छु ल। ए बाँदर हेर्नु न। हेलो हेलो ल ब्याग फोल्डिङ गरेर खिच्नु। ऊ चेराले नदेख्दो रहेछ नि। यो चाहिँ अलिक बदमास बदमास रहेछ हो। को मान्छे बक्ला रहेछ देख्दैछ भने हेर हो। घाममा हेर नि म यो के हो त? घुमेर गएछ यहाँ त घन्टी बजाए जस्तो। चल्ली पनि सेम छ त।
टिभीमा देखाएको अर्कै छ त, मजा आएन त हेर्नु।
राम्रो नदेख्दो रहेछ।
बेसी जाली भयो नि।
अँ बेसी भयो नि। तर फेरि यति नगरी भएन नि। च्याप्चु कहाँ छ नि यसले त?
यता र उता मात्रै हल्लिन्छ है।
अलिकति त नाच्ने नाच भालु नाच भन्दै
के भनेको वन्य जन्तुलाई के भन्छ कुराहरू नगरिदिनु होला।
निम्न कुराहरू नगरिदिनु। अझै छ जाउँ न उता।
अघि पढेको थिएनौ नि।
अझ छैन उता? छैन अरू। अनि बाँदरले त मेरो चासो तान्दैन नि चोरले। ए ठिकै सानो छैन त। हो मऱ्यो क्या? के गरेको छैन क्या मर्न आँटेको यो? यहाँ अलिक बच्चा। हो यो सिंह अगाडि मरेको मान्छे। मरेको होला हौ। मर्न आँटेको यो। हो निल्छ नि, चल्नु सक्दैन नि भोलिबाट। कहाँसरि त भर्खर फेरेको होला मेरो। यिनीहरू त कमन हो।
कहाँ चाहिँ बाँदरले कला देखाएको थियो केटा हो?
पाइथन।
जमन ऊ पिङ छ, पिङ सिङ सेकेन्डलाई चिकुली खेल्छु हो। यहाँ चाहिँ पानी आउँदो रहेछ, त्यो भिडियो गर्नु न हल्का। पानी ओ पानी खान आउने, पानी खाऊ छिटो न।
पानी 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 पानी।
दामी आउँदो रहेछ पानी, वेस्ट भयो नि त। म टाउको नुहाउँछु नि। वा तिमी
छ्याम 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 निकै पम्प गर्नुपर्छ अनि झरिबस्छ एकछिन।
हो।
छोड त।
1 2 1 1 1 1 2 1 1 2 1 1 2 1 1 2 1 2 1
मजाको रहेछ यतिको।
1 1 2।
यता यहाँ के हुँदैछ केटाहरूको? केटाहरूको के हुँदैछ नि?
एकदम थकियो।
दिलीप के हो के हो? पाराले पाराले। हो राजले यहाँ के गर्दैछ फेरि हो?
एक दुईजना धराने लिम्बूको
केटाहरूले त लु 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 यहाँ केटाहरूको फेरि भरे सकेर केटाहरू जिउ देखाउनु पऱ्यो ल।
पसिना आइसक्यो नि अनुहारमा यहाँ त मेरो त पसिना पसिना सिक्स प्याक त अघि आइसक्यो। पसिना पुज्दै त यसले। यहाँ त पसिना सकेर यता लेक पो हुँदैछ हौ।
सही सही। म त ठिक भएँ।
मायाले कसलाई बोलाउँदै, मायाले कसलाई बोलाउँदै, तपाईँलाई
आजको हाम्रो दुईवटा डेस्टिनेसन सकेर चाहिँ एकदमै हत्तु भएर हामी होटलमा चेक इन गर्छौँ है। रमाइलोसँगले यात्रा सकेर चाहिँ आज पहिलो दिनको बिकानेरतिरको यात्रा चाहिँ हाम्रो सकिसकेर चाहिँ हामी होटलमा अब नुहाइधुवाइ गरेर फ्रेस भएर भोलि 6 बजी नै हामी इटहरीतर्फ निस्किनु पर्ने छ।
मोटर चलाउँदै
त्यही भएर हामी अब सक्छौँ।
मायाले कसलाई बोलाउँदै।
आजको यात्रा यति नै थियो है। फेरि अब भोलिको भिडियोहरूलाई केही क्याप्चर गरेर म तपाईँहरूको समक्ष ल्याउने छु। त्यतिन्जेलको लागि चाहिँ आजको भिडियो समाप्त र जय होस् सबै।